नमस्कार। नमस्कार सबैजनालाई धन्यवाद दिन चाहन्छु म हाम्रो स्मार्ट पेरेन्टिङका कविन्द्रजी अनि हाम्रो प्रतिमा लामाजीलाई। आज यहाँ उहाँहरूको सहकार्यमा हामी पनि उपस्थित हुन पाएका छौँ र कोपिङ स्ट्राटेजी र कोपिङ स्किल हाम्रा बालबालिकाहरूलाई किन चाहिन्छ भन्ने विषयमा हामीले आज यहाँ एउटा कार्यक्रम सञ्चालन गर्न पाएका छौँ र यहाँहरूसँग धेरै कुराहरू सेयर गर्नेछौँ भन्ने उद्देश्य लिएर यहाँ आएका छौँ र यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा म स्वागत गर्न चाहन्छु र आशा छ आज हामीले जे सोचहरू लिएर आएका छौँ त्यो कुराहरूलाई हामी फुलफिल गर्न सक्छौँ होला, होइन? र म सर्वप्रथम मेरा सम्पूर्ण साथीहरूको इन्ट्रोडक्सन पनि गराउन चाहन्छु। मेरो आवाज सुनिराख्नु भएको छ है तपाईँहरूले?
छ म्याम, छ।
छ म्याम।
यस।
हजुर, thank you so much तपाईँहरूको। हस् त, अब सुरु गर्न चाहन्छु म। आज हामी विशेष गरी बालबालिकाको हकमा बोल्नेछौँ। बालबालिकालाई कोपिङ स्ट्राटेजी, कोपिङ स्किल किन चाहिन्छ, बालबालिका कस्तो अवस्थाहरूबाट गुज्रिनुहुन्छ जसको विषयमा चाहिँ हामीले चाहिँ नि ध्यान दिनुपर्ने हुन्छ भन्ने कुरालाई चाहिँ नि अगाडि मध्यनजर राखेर आजको विषयमा हामी अगाडि बढ्नेछौँ। र आज हामी 8जना साथीहरू चाहिँ यो कार्यक्रमलाई लिएर आएका छौँ र उहाँहरूको छोटो परिचय म दिन चाहन्छु। आजको हाम्रो कार्यक्रममा कार्यशील रहनुभएका मेरो टिम मेम्बर पिजिडिसिपी ग्रुपको मेरो साथीहरू, म बिन्दु विष्ट र हामीसँग हुनुहुन्छ सनिता गुरुङजी।
नमस्कार सबैजनालाई।
त्यस्तै गरी रमिला श्रेष्ठ।
नमस्ते सबैजनालाई।
बसन्त दुलाल।
नमस्कार सबैजनालाई।
रोमिशा थापा।
नमस्ते सबैजनालाई।
उर्मिला कुँवर।
उर्मिलाजी वेटिङमा हुनुहुन्छ अरे।
हजुर, उहाँ वेटिङमा हुनुहुन्छ जस्तो लाग्यो। ठिकै छ। अस्मी राणाबाट अधिकारी।
नमस्कार सबैजनालाई।
र अंशु गुरुङ।
नमस्कार सबैजनालाई।
हजुर, thank you सबैजना साथीहरूलाई। अनि फेरि पनि स्वागत गर्दै म पहिलो प्रश्नबाट सुरु गर्न चाहन्छु यहाँहरू सामुन्ने, होइन? कोपिङ भन्दाखेरि हजुरहरूलाई के जस्तो लाग्दछ त? यहाँहरूले चाहिँ आफ्नो आफ्नो माइकलाई अनम्युट गरेर केही शब्दहरू राखिदिन सक्नुहुन्छ।
सिकाउने।
हजुर, सिकाउने। अरू कसै साथीहरूबाट?
को भनेको चाहिँ, हेलो म्याम नमस्ते, मेरो स्वर सुनिराख्नु भएको छ?
सुनिरहेको छौँ, हजुर।
को भनेको चाहिँ उनीहरूलाई चाहिँ सपोर्ट, कोअपरेसनबाट कोप हो कि जस्तो लाग्छ मलाई चाहिँ। उनीहरूलाई सपोर्ट गर्ने कोअपरेसन टाइपको हो कि जस्तो लाग्छ कोप भनेको चाहिँ।
कोप भनेको चाहिँ एडजस्ट गरेर त्यो दुईटै प्यारेन्ट र हाम्रो बच्चालाई चाहिँ कसरी एडजस्ट गर्दै अथवा मिल्दै जाने जस्तो लाग्छ मलाई।
हजुर, कोप भन्नाले चाहिँ कसरी डिल गर्ने, कसरी ह्यान्डल गर्ने भन्ने बुझिन्छ होला।
हजुर, thank you so much. हजुर, कसरी डिल गर्ने। अनि यहाँ हामीलाई मिजेलाजीले पनि लेख्नु भएको छ, overcoming with the problems and difficulties भन्नुभएको छ। च्याट बक्समा पनि उत्तर आएको छ। Thank you so much तपाईँहरूको सहभागिताको लागि। सुरुदेखि नै तपाईँहरू एकदम एक्टिभली बस्दिनु भयो। अवश्य पनि होइन, कोप भन्ने बित्तिकै, कोपिङ भन्ने बित्तिकै चाहिँ हामीले चाहिँ कुनै पनि तनावपूर्ण सिचुएसन्सहरूलाई चाहिँ हामीले कसरी ह्यान्डल गर्ने, होइन? हामी दैनिक जीवनमा चाहिँ विभिन्न सिचुएसनहरूसँग सामना गरिराखेको हुन्छौँ र त्यो सिचुएसनहरूले हामीलाई एकदम स्ट्रेसफुल बनाउन सकेको हुन्छ। कहिलेकाहीँ हामी ह्याप्पी हुन्छौँ, कहिले स्याड हुन्छौँ, कहिले एङ्ग्री हुन्छौँ। कुनै कुनै कुराले हामीलाई तनावको बिल्डअप गर्न थाल्छ, होइन? हामीलाई स्ट्रेसहरू दिलाउन खोज्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ नि हामीले चाहिँ नि विभिन्न समस्याहरूलाई आइपर्दाखेरि त्यो समस्याहरूमा हामी बसिराखेर त्यसले अरू हामीलाई मानस दिने कि त्यो समस्याहरूको समाधान गरेर त्यसलाई कसरी ह्यान्डल गर्ने र त्यसबाट बाहिर निस्केर हामी कसरी प्रोडक्टिभ कुरालाई ह्यान्डल गर्ने तरिकालाई नै यो एउटा मेथड हो, त्यसलाई नै हामी कोपिङ भन्दछौँ, होइन? र हामी कोपिङ भन्ने बित्तिकै चाहिँ नि मोस्ट अफ the time चाहिँ हामीले चाहिँ अब कोपिङ, ओके, कोपिङ चाहिन्छ, कोप गर्छौँ हामी एज अ एउटा एल्डर पर्सन, होइन, एउटा एज भएको मान्छेले चाहिँ हामीले कोपिङको बारेमा धेरै कुरा जानिसकेका हुन्छौँ अथवा बुझ्न सक्छौँ अथवा कहिलेकाहीँ हामी आफैले पनि त्यो कुरामा चाहिँ ह्यान्डल गर्न सिक्दछौँ। तर हाम्रा बालबालिकाहरूलाई चाहिँ नि कस्तो सिचुएसनमा कसरी आफू अगाडि बढ्ने, होइन, अनि कसरी चाहिँ आफ्नो विभिन्न इमोसन्सहरूलाई कन्ट्रोल गर्ने, इमोसनल सिचुएसनलाई हामीले कसरी ह्यान्डल गर्ने र त्यस्ता ह्याप्पी, स्याड, एङ्गर जस्तो सिचुएसनहरूमा चाहिँ नि हामीले के के गरेर चाहिँ त्यो तनावपूर्ण सिचुएसनसँग चाहिँ हामी टाढा हुन सक्छौँ अथवा त्यसबाट हामी ओभरकम गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले हाम्रो बालबालिकालाई सिकाउनु एकदमै जरुरी हुन्छ, होइन। अब बेसिकली हामी के सोच्छौँ भने हामी एज अ पेरेन्ट्स चाहिँ हामीले हाम्रो बालबालिकालाई चाहिँ सबै कुराको अब फुलफिल गरेको हुन्छौँ नि त, उनीहरूको एजुकेसनलाई लिएर हुन्छ कि होइन, उहाँहरूलाई राम्रो विद्यालयमा हालिदिएर उहाँहरूलाई चाहिने सबै कुराहरूको हामीले चाहिँ नि सबै कुराहरू पुऱ्याइदिएर उहाँहरूलाई मटेरियल चाहिन्छ कि, उहाँहरूलाई चाहिँ राम्रो लुगाफाटो चाहिन्छ कि, हेल्थ फेसिलिटी चाहिन्छ कि, न्युट्रिसियस फुडहरू चाहिन्छ कि, यो सबै कुरालाई हामी ध्यान दिन्छौँ। र हामी कहिलेकाहीँ बालबालिकालाई चाहिँ यसो पनि भन्छौँ कि तपाईँहरूलाई हामीले सबै कुरा पुऱ्याइदिएका छौँ, तपाईँहरूलाई के को तनाव छ र पढ्नुहोस् न, तपाईँहरूलाई के को तनाव छ र यसो गर्नुहोस् न भनेर हामी भन्छौँ। तर हाम्रा बालबालिकाले पनि दैनिक जीवनमा कैयौँ यस्ता सिचुएसनहरूलाई झेलिरहेका हुन्छन् जसले गर्दा उहाँहरूलाई विभिन्न किसिमका संवेदनशील सिचुएसनलाई फेस गरिराख्नु भएको हुन्छ। जस्तै उहाँहरूलाई पनि स्याडनेस हुनसक्छ, फियर हुनसक्छ, उहाँहरूलाई रिस उठ्न सक्छ, उहाँहरूलाई डर हुनसक्छ, होइन। र कति सिचुएसन ह्यान्डल गर्न नसक्दा आफूलाई फेलियरको फिलिङ्स पनि आउन सक्छ कहिलेकाहीँ, होइन। र यस्तो स्ट्रेसेसहरू, यो स्ट्रेसरहरूले चाहिँ हामीलाई कस्तो खालको रेस्पोन्ड गराउँछ यस्तो, जस्तो कि हामीलाई तनाव दिने विभिन्न सिचुएसनले हामीलाई कस्तो किसिमको रेस्पोन्डहरू हामीमा देखाउँछ भन्दा चाहिँ एउटा छ मेन्टल रेस्पोन्सेस, होइन। अब मेबी अ चाइल्ड फिल, होइन, हाम्रो बालबालिकाहरूले चाहिँ नि I cannot do it भन्ने फिलिङ्स राखिराख्नु भएको छ कि I am worthless भन्ने फिलिङ राखिराख्नु भएको हुनसक्छ। त्यस्तै गरेर अब जस्तो कि why me, होइन, मलाई मात्रै किन सधैँ, कहिलेकाहीँ हामी कहिलेकाहीँ रेगुलर, हजुर, कसैले केही भन्न खोज्दै हुनुहुन्छ? ओके, सो त्यस्तै गरी इमोसनल रेस्पोन्स, होइन, इमोसनल रेस्पोन्समा चाहिँ यस्तो सिचुएसनहरूमा हामी चाहिँ नि डराउन थाल्छौँ, होइन। कहिलेकाहीँ हामीलाई डर हुन्छ अनि एङ्गर हुन्छ, स्याडनेस हुन्छ, यसलाई चाहिँ हामी इमोसनल जुन चाहिँ भिजिबल पनि हुन्छ हाम्रो बालबालिकामा। त्यस्तै फिजिकल रेस्पोन्स, उहाँहरूको चाहिँ नि हार्टबिटहरू फास्ट भइराखेको, उहाँहरूलाई प्रायः जस्तो समयमा उहाँहरूलाई पेट दुखिराखेको, टाउको दुखिरहेको समस्याहरू उहाँहरूले हामीलाई भन्न सक्नुहुन्छ। र अर्को बिहेभियरल रेस्पोन्स, हामीले चाहिँ चिल्ड्रेन भन्दाखेरि डिफ्रेन्ट एज ग्रुपमा आउँदा कतिजनाले चाहिँ मेबी कोप अप गर्न नसक्दाखेरि ड्रिङ्किङ ह्याबिटहरू होला, ड्रग्स, आइसोलेसन गर्ने, आफूलाई सामाजिक सोसियल भनौँ न सेरोमनिजहरूमा अटेन्ड नगरिदिने अथवा घरमा कोही पाहुना आउनुभयो भने लुकेर बसिदिने, होइन, आफूलाई आइसोलेट गर्ने र सेल्फ हार्म, कहिलेकाहीँ आफैलाई काट्ने, आफूलाई maybe it can lead to, यदि आफूलाई हार्म गर्दा गर्दा it can lead to the suicidal tendency पनि, होइन। र यस्तो किसिमको रेस्पोन्सेसहरू चाहिँ विभिन्न स्ट्रेसले हामीमा देखाउन सक्छ, स्ट्रेसर्सहरू चाहिँ हुनसक्छ। अब यस्तै गरेर अब आयौँ हामी why children need coping skill भनेर, होइन, किन चाहिन्छ होला त कोपिङ स्किलहरू बालबालिकालाई भन्दाखेरि, हजुर म एकैछिन है, ओके, सो किन चाहिन्छ होला कोपिङ स्किल भन्दा चाहिँ हाम्रा बालबालिकाहरू मच्योर हुनुहुन्न, उहाँहरू सानै हुनुहुन्छ, धेरै कुरा सिक्ने क्रममा हुनुहुन्छ, होइन। उहाँहरूलाई के सही र के गलत भन्ने कुराको भेद पनि हुँदैन, होइन। र जब उहाँहरूले यस्तो सिचुएसनहरू फेस गर्नुहुन्छ जहाँ चाहिँ उहाँहरूलाई डर पैदा हुन्छ, उहाँहरूलाई चाहिँ दुःखमय लाग्न सक्छ, उहाँहरूसँग कन्फिडेन्टहरू बिल्डअप गर्ने क्यापेसिटीमा कम हुँदै जान्छ, यस्तो बेलामा चाहिँ हामीलाई के लाग्न सक्छ भने ओके हाम्रो बालबालिकालाई यो किन भइरहेको छ भन्ने कुरा हामीले कतिपय बेला चाहिँ पत्ता लगाउन पनि हामीलाई गाह्रो हुन्छ, जसले गर्दा हामी हाम्रो बालबालिकासँग नजिक हुनु पनि एकदमै जरुरी हुनसक्छ, होइन, हुन आउँछ। त्यस्तै गरेर अब कोपिङ स्किल भनेको चाहिँ जति अर्ली एजमा हामीले सिकाउन सक्यौँ, होइन, त्यति नै हाम्रा बालबालिकाले चाहिँ भविष्यका दिनमा धेरै कुराको एडभान्टेजेसहरू लिन सक्नुहुन्छ। किनभने सानोदेखि सिक्दै जाँदाखेरि चाहिँ ठुलो भइसक्दाखेरि पनि आइपर्ने विभिन्न यस्ता तनावपूर्ण सिचुएसन्सहरूमा चाहिँ उहाँहरूले चाहिँ आफूलाई कसरी त्यसलाई ह्यान्डल गर्ने, कुन कुन स्किलहरूलाई अपनाउने, के के गर्न सकिन्छ त यो तनावबाट निस्किन र कसरी प्रोडक्टिभ हुन सक्छौँ भन्ने कुराको विकास पनि हामीले उहाँमा गराउन सक्छौँ। त्यस्तै गरेर अब जस्तो कि जब हाम्रो बालबालिकाहरूले चाहिँ यस्तो सिचुएसनहरूलाई फेस गर्न सक्नु हुँदैन, यस्तो सिचुएसनहरूलाई कोप गर्ने स्किल्सहरू उहाँमा नहुँदा चाहिँ उहाँहरूमा नेगेटिभ फिलिङ्सहरू आउँछ क्या, आहा म त सक्दिनँ रहेछु, होइन म नै फेलियर रहेछु भन्ने फिलिङ्स पनि आउन सक्छ। त्यसैले हामीले उहाँहरूलाई स्ट्रेस फ्री बनाउन, काम बनाउन, प्रोडक्टिभ बनाउन, एट the same time उहाँहरूको मेन्टल र फिजिकल ग्रोथ गराउनको लागि पनि हामीले चाहिँ कोपिङ स्किलहरू बालबालिकालाई सिकाउनु पर्ने हुन्छ। म हजुरहरूलाई एउटा इक्जाम्पल दिन चाहन्छु। जस्तो कि अब हाम्रो बालबालिकाले कहिलेकाहीँ साथीभाइबाट तनाव लिन सक्छौँ। एकपल्ट मैले नै पढाउने क्रममा एकजना स्टुडेन्ट हुनुहुन्थ्यो मेरो, उहाँ चाहिँ जहिले पनि स्कुल जान बेलामा चाहिँ पानी लिएर जाउँ न, वाटर बोतल लिएर जाउँ न भन्दाखेरि चाहिँ उहाँ चाहिँ नजान खोज्ने क्या। अनि किन लानु हुँदैन भन्दा मेरो स्कुलमा जति पनि पानी छ भन्ने, अनि स्कुल जाने बेलामा डराएको जस्तो गर्ने, पानीको बोतल हालिदियो भने एकदमै डराउने होइन, अनि किन तिमी यस्तो गर्छौ भनेर त्यो समस्या के हो भन्ने कुरा नबुझ्दाखेरि नै उहाँलाई कतिफेर गाली गरिन्थ्यो। तर पछिपल्ट हामीले कुरा गर्दै जाँदा के बुझ्यौँ भने उहाँको वाटर बोतललाई चाहिँ एकजना साथीले सधैँ ल्याएर तिमी मेरो होमवर्क गरिदिने भए गर्दै, नत्र तिम्रो बोतल चाहिँ म फालिदिन्छु होइन, तिम्रो पानी चाहिँ म सबै खनाइदिन्छु भन्ने, अथवा तिमीलाई पानी खानै दिन्न, तिमी तलसम्म गएर पानी खान जाऊ भन्ने यस्तो किसिमको तनावपूर्ण सिचुएसन दिइराख्नु भएको हुनु रहेछ होइन। अथवा अनि अर्को एकजना स्टुडेन्टसँग हामीले कुरा गर्दा चाहिँ एउटा पर्टिकुलर सब्जेक्टलाई लिएर उहाँलाई गाह्रो भइरहेको र त्यसको असाइनमेन्ट उहाँले चाहिँ राम्रोसँग गर्न नसक्दाखेरि मैले गाली खान्छु कि भन्ने डरहरू बोकिराख्नु भएको थियो होइन। हो, यस्तो सिचुएसनमा त्यो डर सधैँ बोकेर बसेर हुँदैन, त्यो डरबाट निस्किनको लागि हामीले के के गर्न सक्छौँ त भन्ने कुरा सिकाउनलाई पनि हामीले चाहिँ कोपिङ स्किललाई प्रयोग गर्न सक्दछौँ। त्यस्तै गरेर अब यो कोपिङ स्किल त हामीले it doesn't come हुन्छ नि, we are not like it doesn't come when we are born क्या होइन, knowing that how to do it, it's something that will do as the way we do practice all around. एउटा कुरा भन्छौँ नि हामी, practice makes a man perfect भन्छौँ, अनि the more we practice the more we know what to practice भनिन्छ नि होइन। हामी जति खेल्दै जान्छौँ योसँग, जति हामीले प्र्याक्टिस गर्दै जान्छौँ त्यति चाहिँ यो स्किलको बारेमा थाहा हुन्छ र हामी तनावबाट हामीले आफ्नो बालबालिकालाई जति सिकाउन सक्यौँ त्यति नै उहाँहरूलाई तनावमुक्त बनाउन सक्छौँ भन्ने कुराले पनि कुराको कारणले गर्नुपर्छ भन्ने कुरा जान्नु चाहिँ धेरै जरुरी छ। ओके, सो अब हामीले एउटा भनौँ न कोपिङ स्किल के के हुन सक्छ त भनेर चाहिँ यो चित्रमा पनि हजुरहरूलाई अलिकति देखाउन खोजिराखेका छौँ होइन। अब तनावपूर्ण सिचुएसनमा बालबालिकालाई के के गराउन सक्छौँ त? रिडिङ गराउने, ब्रिदिङ एक्सर्साइज गराउने, लेभल the feeling. अब जस्तो रिडिङ हजुरहरूलाई थाहा छ, ब्रिदिङ एक्सर्साइज पनि थाहा छ, जस्तो लेभल the feeling पनि यहाँहरूमध्ये कतिजनालाई थाहा छ होला। तर लेभल the feeling भनेको के हो भन्दा चाहिँ हाम्रो बालबालिकाले जे महसुस गरिराख्नु भएको छ नि, जुन सिचुएसन हुन्छ त्यसलाई उहाँ के नाम दिन चाहनुहुन्छ त? अब उहाँहरू स्याड एकदमै चुपचाप भएर बस्नु भएको बेलामा हामीले सोध्न सक्छौँ, तपाईँलाई के भइरहेको छ, तपाईँको यो फिलिङलाई तपाईँले नाम दिनु पर्यो भने के दिनुहुन्छ त? मेबी उहाँले भन्नुहोला स्याड, फियर, एङ्ग्री, होपलेस होइन। यसरी चाहिँ हामीले उहाँको स्टेज, उहाँ कुन स्टेजमा हुनुहुन्छ भन्ने कुरालाई पत्ता लगाउन सक्छौँ। यस्तै पोजिटिभ सेल्फ टक, बालबालिकालाई जहिले पनि आफ्नो बारेमा पनि पोजिटिभ कुरा गरौँ है, I can do it, I am beautiful, it's possible for me भन्ने कुराहरू पनि हामीले गर्न लगाउनुपर्छ। त्यस्तै गेमहरू खेलिदिने, उहाँहरूसँग योगाहरू गरिदिने, आर्टवर्कहरू गरिदिने, यसरी पनि हामीले चाहिँ विभिन्न स्ट्राटेजीहरू चाहिँ स्किल्सहरूलाई चाहिँ युज गर्न सक्छौँ। यसको बारेमा हामी अझै डिटेलमा कुरा गर्दै जानेछौँ। त्यस्तै गरी अब हामीले चाहिँ कोपिङ स्किललाई होइन, कोपिङ स्किललाई चाहिँ दुई किसिमले विभाजन गर्न सक्छौँ। एउटा इमोसन फोकस कोपिङ स्किल, एउटा problem focus coping skill. Emotional focus coping स्किलले चाहिँ हामीलाई it involves in doing things that helps your child to feel better. यो कोपिङ इमोसनले चाहिँ हाम्रो इमोसन्सलाई चाहिँ सन्तुलनमा ल्याएर बेटर फिल गराउनलाई हेल्प गर्दछ भने प्रब्लम फोकसले चाहिँ जहिले पनि हाम्रो सोर्सहरू के के हो त, हामीलाई तनाव हुने सोर्सहरू के के हो त, के के कारणले हामीलाई तनाव भइरहेको छ भनेर त्यो सोर्सहरूलाई पत्ता लगाउने र त्यो सोर्सहरू चाहिँ यदि समस्याका रूपमा छन् भने चाहिँ त्यो समस्यालाई कसरी समाधान गर्ने भन्नेतिर चाहिँ यसरी हामीले चाहिँ कोपिङ स्किललाई दुई तरिकाले बाँड्छौँ, एउटा इमोसन फोकस्ड र एउटा प्रब्लम। हाम्रा सेन्सिटिभिटीहरू, हाम्रो फिलिङ्सहरू, हामीलाई फिल बेटर गराउन हेल्प गर्छ भने प्रब्लम फोकसले चाहिँ प्रब्लमलाई त्यो सोर्स के हो, कहाँबाट हामीले त्यो स्ट्रेसहरू आयो, त्यो एङ्गर आयो, त्यो स्याडनेस आयो भन्ने कुरालाई पत्ता लगाएर अनि हामीले चाहिँ प्रब्लमलाई समाधान गर्न सक्छौँ।
यसमा पनि हामी exercise, take a bath, give yourself a pep talk भनेको आफूलाई एकैछिन बसेर आफैसँग गफ गर्ने, पोजिटिभ गफ गर्ने, मेडिटेट गर्ने होइन। त्यस्तै प्रब्लम फोकसमा चाहिँ अब प्रब्लम छ, किन प्रब्लम आयो, किन डर छ, मेबी हाम्रो काम टाइममा सिद्धिएको छैन होइन, मेबी हामीले आफ्नो टार्गेटेड कुरा पुरा गर्न सकेको छैनौँ भन्ने कुरा हुन्छ। त्यसैले हामीले चाहिँ म्यानेज गर्ने, आफ्नो कामलाई म्यानेज गर्ने होइन, अनि सपोर्ट खोज्ने। आफूलाई प्रब्लम छ भने हामीले हाम्रो बालबालिकालाई चाहिँ तपाईँलाई समस्या छ भने तपाईँ आउनुहोस् है, मलाई सोध्नुहोस् है, भन्नुहोस् है, it's very important to talk, communication एकदम जरुरी छ। त तपाईँले हामीसँग खुलेर भनिदिनु भयो भने चाहिँ तपाईँको समस्या समाधान हामी मिलेर गर्न सक्छौँ है भनेर एउटा हेल्दी इन्भाइरोमेन्ट पनि क्रिएट गर्नु पर्यो। किनकि कहिलेकाहीँ हाम्रो बालबालिका केस जस्तो लड्यो, घाउ भएर आयो भने कति चकचक गर्नुहुन्छ अनि लडिहाल्नुहुन्छ त भनेर पनि भन्छौँ नि त हामीले, तर त्यस्तो हुँदाखेरि कहिलेकाहीँ उहाँले लुकाउनुहुन्छ। यस्तै मैले एउटा केस पनि, म अब बिचबिचमा केस पनि सेयर गर्न चाहन्छु तपाईँहरूलाई होइन। एकजना 10 वर्षको बालक हुनुहुन्थ्यो अनि उहाँलाई चाहिँ घरमा चाहिँ एकदमै गाली खाइरहने, उहाँको हजुरआमासँग एकदमै गाली खाइरहने, त बदमास छस्, चकचस गर्छस् भनेर उहाँले हजुरआमाले एकदमै गाली गर्ने र उहाँको अभिभावक चाहिँ आफूसँग नहुँदा र हजुरआमासँग बसिराख्दाखेरि चाहिँ एक दिन अचानक उहाँलाई चाहिँ कुकुरले टोकिदिएछ होइन। अनि कुकुरले टोकी बाटोमा खेल्दै गर्दाखेरि कुकुरले टोकेपछि उहाँले चाहिँ धेरै लामो समयसम्म आफ्नो घरमा चाहिँ आफ्नो आमाले चाहिँ गाली गर्नुहुन्छ, हजुरआमाले गाली गर्नुहुन्छ भनेर चाहिँ आफूलाई कुकुरले टोकेको कुरा चाहिँ उहाँले देखाउनु भएन, जसले गर्दाखेरि उहाँले चाहिँ I'm sorry to say त्यो बालकले चाहिँ आफ्नो ज्यान पनि गुमाउनु परेको थियो होइन। सो यस्तो सिचुएसन यति प्रब्लमेटिकसम्म पनि आउँछ just because a child can not confront that he had some problem होइन। आफ्नो समस्या छ किनकि उसले सधैँ गाली खाइरहेको छ, उसले गरेका एक्टिभिटी खेल्न गयो अनि टोकिहाल्छ नि, अथवा खेल्न गयो आज लडेर आउँछ भनेर भन्ने हुँदा उसले आफ्नो समस्यालाई लुकाउन खोज्यो। त्यसैले हामीले चाहिँ कम्युनिकेसन, तपाईँले गल्ती नै गर्नुभएको छ, मिस्टेक्स are okay, तपाईँले गल्ती नै गर्नुभएको छ भने पनि आउनुहोस् है, त्यो गल्तीबाट चाहिँ हामी कसरी निक्लिने, गल्तीलाई रिपिट पो गर्नु हुँदैन त, तर गल्ती त जोबाट पनि हुन्छ, हामीबाट पनि हुन्छ भन्ने कुरा पनि यो पनि एउटा कोपिङ स्किल हो भनेर हामीले सिकाउनु जरुरी छ। त्यस्तै हेल्दी बाउन्ड्रिजहरू बनाउने, कोसँग कतिको सम्बन्धहरू राख्ने भन्ने कुराहरू पनि सिकाउने र create a to do list होइन, हामी के के काम गर्ने भन्ने कुराको लिस्ट बनाउने, हाम्रो प्रायोरिटिजहरू के छ भन्ने कुरामा पनि हामीले चाहिँ हाम्रो बालबालिकालाई चाहिँ जहिले पनि लिस्ट बनाउन सिकायौँ भने उहाँले क्रमबद्ध रूपमा आफ्नो काम गर्दै जाँदाखेरि चाहिँ कामको चटारो नहुने, काम टाइममा नसिद्धिने खालको समस्याहरू नहुनाले चाहिँ उहाँहरूले चाहिँ एकदमै फियरलेस भएर ह्याप्पी भएर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले बालबालिकाहरूलाई सिकाउनुपर्छ। ओके, सो अब म छोटो समय हजुरहरूसँग पनि लिन खोज्दछु होइन। यहाँहरूलाई जस्तो कि हामीले कोपिङ स्किल चाहिँ होइन, कोपिङको मेकानिजम हुन्छ, एउटा हेल्दी मेकानिजम र अनहेल्दी मेकानिजम भन्ने हुन्छ होइन। यहाँहरूलाई के लाग्छ त हेल्दी मेकानिजम भने के होला होइन? कोप गर्ने र कोप गर्नको लागि कोपै गरिने तर अनहेल्दी मेकानिजम के होला र भन्ने कुराहरू हजुरहरूले एक फेर सेयर गरिदिनुहुन्छ अथवा च्याट बक्समा लेख्न पनि सक्नुहुन्छ।
के भयो?
हजुर, मैले प्रश्न एउटा राखेको थिएँ यहाँहरूलाई।
मैले उ गरेको छु, मैले अनम्युट, अब म अनम्युट गर्न मिल्दैन खासमा। अघि त्यहाँ धेरै उ भएकोले मैले अनम्युट, अब अनम्युट गर्न मिल्छ। अघि चाहिँ मैले डिसेबल गरिदिएको थिएँ कि। हजुरले क्वेसन सोध्नुभएको?
हजुर, मेरो प्रश्न चाहिँ जस्तो कोपिङ स्किल के हो, किन बालबालिकालाई चाहिन्छ भन्ने कुरा त हामीले गऱ्यौँ होइन, तर कोप गर्ने पनि दुईटा तरिका हुन्छ, एउटा हेल्दी मेकानिजम हेल्दी वेमा कोप गर्ने, एउटा अनहेल्दी वेमा कोप गर्ने तरिका पनि अप्नाइरहेको हुन्छौँ नि त हामीले जानेर नजानेर। र म चाहिँ आज पार्टिसिपेन्टहरूलाई के सोध्न चाहन्छु, यहाँहरूलाई केही थाहा छ त हेल्दी मेकानिजम भने के होला र अनहेल्दी मेकानिजम भने के होला? उहाँहरूले लेख्न पनि सक्नुहुन्छ र उहाँहरूले अनम्युट गरेर सेयर पनि गर्न सक्नुहुन्छ।
मेरो विचारमा चाहिँ म्याम, म मुकुन्द भने हेल्दी मेकानिजमले चाहिँ चाइल्डहरूलाई चाहिँ सकारात्मक वेले पछि पछि गएर उनीहरूको भविष्यमा राम्रो डिसिजन लिनको लागि चाहिँ एकदम राम्रो भूमिका खेल्छ भने अनहेल्दी मेकानिजमले चाहिँ अब चाइल्डहरूलाई चाहिँ पछि केही न केही समस्या आउन सक्यो, उनीहरूले केही समस्याहरू आयो भने आफ्नो अभिभावकले भन्न सक्दैनन् त्यस्तो जस्तो लाग्छ। I'm not sure, मिल्छ कि मिल्दैन थाहा छैन, तर मेरो ओपिनियन।
धन्यवाद।
ओके, So
thank you.
यति नै राख्नु।
ओके, म नमस्कार, म कल्पना विष्ट। मलाई चाहिँ के लाग्छ भने
हेल्दी भन्नाले चाहिँ प्रोभाब्ली काउन्सिलिङ अनि उनीहरूलाई पोजिटिभ वेमा अब कसरी चाहिँ कुनै पनि प्रब्लम पर्दा कसरी चाहिँ फेस गर्ने, अब how to do, like how to solve the problem भन्ने स्किल डेभलप गर्नु चाहिँ हेल्दी मेकानिजम होला, I guess, I'm not sure. तर अनि अनहेल्दी भनेको चाहिँ जस्तो अब त्यो सिचुएसनबाट आउट हुनु चाहिँ सिकायो, तर अलिकति अलिकति नेगेटिभ पाराले भनौँ न, गाली गरेर अथवा त्यो खालको डर देखाएर, त्यो चाहिँ अनहेल्दी हो कि जस्तो लाग्यो।
धन्यवाद कल्पनाजी। हस्, अरू म एकैछिन म हेर्दैछु है, कसै हाम्रो साथीहरूले अथवा कति। ओके, सो हेल्दी यहाँ सङ्गीता अवालेजीले पनि लेख्नु भएको रहेछ, हेल्दी भनेको चाहिँ counsel the kid, talk good about them, give them break to think, give them chocolates, let them play, होइन? त्यस्तै नरेन आइप्याड भनेर नरेनजीले पनि लेख्नु भएको रहेछ, healthy mechanism means physical activities that help people to cope with stress. हजुर, thank you. र अनहेल्दीमा चाहिँ सङ्गीताजीले चाहिँ नि scold them, corner time, yell or let them cry भनेर लेख्नु भएको छ। त्यस्तै मधुजीले पनि कुनै, ओके, सो कुनै पनि प्रब्लमलाई सल्भ गर्न अथवा ह्यान्डल गर्नु नै हेल्दी मेकानिजम हो भनेर, रफमा सल्भ गर्नु नै। त्यस्तै गरी दर्शनाजीले पनि लेख्नु भएको रहेछ, healthy could be sharing, working on one's hobby, drawing, etcetera. Unhealthy could be fighting, smoking and staying. त्यस्तै ओके, सुदीक्षा अधिकारीजीले चाहिँ कम्युनिकेट अबाउट यो प्रब्लम भनेर लेख्नु भएको रहेछ। Thank you so much for sharing. अनि यसरी तपाईँहरूको विचारहरूलाई सुन्दा र पढ्दा नै थाहा हुन्छ कि आजभोलि हामी कति कन्सियस छौँ आफ्नो बालबालिकालाई लिएर, होइन? र कति कुराहरू हामीलाई थाहा रहेछ र कति कुराहरू हामीलाई थाहा हुन्छ, दैनिक जीवनमा गरिराखेको हुन्छौँ, तर त्यसलाई सधैँ प्र्याक्टिस कसरी गराउने अथवा हाम्रै वरिपरि रहेको साथीहरूलाई, हाम्रो परिवारहरूलाई हामीले कसरी सिकाउने भन्ने कुरामा पनि हामीले अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ यसरी नै सबैजनाले पार्टिसिपेट भनौँ न, पार्ट लिएर बोलिदिँदा अथवा भनिदिँदा चाहिँ हामीलाई सजिलो हुने रहेछ। मैले पनि तपाईँहरूले भनेको जस्तै नै केही लिस्टहरू तयार पारेको छु, होइन? जस्तै जसमा चाहिँ अब हेल्दी कोपिङ मेकानिजम भनेको के हो त? स्ट्रेसलाई म्यानेज गर्नु, एङ्गरलाई म्यानेज गर्नु, सपोर्ट खोज्नु, कम्युनिकेट गर्नु, मेडिटेसन गर्नु, म्युजिक सुन्नु र नयाँ नयाँ स्किलहरू सिक्नु। जस्तो कि मलाई रिस उठिरहेको छ, मानिलिउँ हाम्रो बालबालिका कस्तो, अब जस्तै हाम्रो बालबालिकालाई रिस उठिरहेको छ, त्यति बेलामा चाहिँ हामीले चाहिँ उहाँलाई के भन्न सक्छौँ भने तपाईँ चाहिँ ओके, are you angry भन्दा yes, would you like to listen to your favorite song, होइन? तपाईँलाई एउटा फेभरेट सङ सुन्न मन छ अथवा तपाईँ त आफूलाई मनपर्ने एउटा गीत सुन्न सक्नुहुन्छ नि, अथवा तपाईँले चित्र बनाउन सक्नुहुन्छ नि त। यो स्टेटमा चाहिँ नबसौँ है, यसबाट निक्लिनलाई तपाईँले कुनै चिज काम गर्नुहोस् जुन तपाईँलाई मन लाग्छ भनेर हामीले सिकाउन सक्छौँ नि त, होइन? हेल्दी कोपिङ स्ट्राटेजी युज गर्दा चाहिँ जस्तो इन्दिरा सुनवारजीले पनि यहाँ लेख्नु भएको छ, make kids aware not to commit mistake again, it is possible coping and punish kids for their mistake is unhealthy coping. Okay, thank you इन्दिराजी। अनि त्यस्तै गरेर अब हेल्दी कोपिङ भनेको चाहिँ स्ट्रेसलाई म्यानेज गर्नु, एङ्गरलाई म्यानेज गर्नु जुन डिप ब्रिदिङ गरेर गर्न सक्छौँ, सपोर्ट खोज्न सक्छौँ, होइन? त्यस्तै अब अनहेल्दी, अब यसको विषयमा एकदम अरू धेरै चर्चाहरू हामी फेरि गर्नेछौँ। त्यस्तै अनहेल्दी के रहेछ त, हामी सर र एक फेर हेरौँ न त, होइन? अनहेल्दी कोपिङ स्किल मेकानिजम पनि हुन्छ। हामीले सोध्छौँ अनहेल्दी कसरी हुन्छ होला भने, अनहेल्दी कसरी कोपअप हुन्छ भने कहिलेकाहीँ हामीलाई रिस उठिरहेको छौँ, हामी डरमा छौँ, तनावमा छौँ, हाम्रा बालबालिका उहाँहरू के गर्नु थाल्नुहुन्छ, कहिलेकाहीँ यसरी फालिदिने, सामानहरू फालिदिने अथवा मुवालाई पिटिदिने, बुवालाई, होइन? अब त्यो के गरौँ, कहाँ पोखौँ त, उहाँहरूलाई थाहा छैन नि त त्यसलाई म्यानेज कसरी गर्ने, होइन? अनि चिच्याउने, यलिङ गर्ने, कराउने, होइन, अट्याकिङ हुने पनि हुनसक्छ। त्यस्तै प्यासिभ भइदिने, केही पनि काम नगरिदिने, चुपो लागेर बस्दिने, चाहिने भन्दा बढी सुतिदिने, होइन? अथवा कोही मानिस घरमा आउनुभयो अथवा हामी काहीँ कसैकोमा जाँदैछौँ भने सोसियल विड्रलको कुरा आउँछ, कसैसँग भेटघाट नगरिदिने, नबोलिदिने। त्यस्तै गरेर अघि हामीले भनेको जस्तै अल्कोहल, ड्रग्स, स्मोकिङ र ग्याम्लिङ जस्ता कुराहरू पनि पर्न सक्छ अनहेल्दी कोपिङ स्किलमा चाहिँ, होइन? अब अहिलेसम्म हामीले कुरा गऱ्यौँ हेल्दी कोपिङ स्किल किन चाहिन्छ अनि यसको इम्पोर्टेन्स के छ, होइन? अनि यो बालबालिकालाई नै किन हामीले एकदमै जोड दिएर यो कुरा सिकाउनुपर्छ भन्ने विषयमा कुरा गऱ्यौँ। अब यसको बेनिफिट चाहिँ के त, यसका फाइदाहरू पनि छन्। कन्फिडेन्ट बिल्डअप गराउँछ। जब हामी समस्याहरूबाट लड्न सक्छौँ तब हामीलाई कन्फिडेन्ट, होइन, ल यो यस्तो समस्या आयो, यसलाई त म यसरी सल्भ गर्छु नि भनेर बालबालिकामा कन्फिडेन्ट बिल्डअप गर्नुहुन्छ। उहाँको एङ्गरहरूलाई म्यानेज गर्न हेल्प गर्छ। उहाँको बिहेभियर, जस्तो अघि हामीले भन्यौँ नि सामान फाल्ने, चिच्याउने, okay this is not correct है, अब मैले चाहिँ केही गर्नुपर्छ भने बिहेभियरमा कन्ट्रोल आयो। इन्डिपेन्डेन्स, जब हामी उहाँहरूलाई आफ्नो समस्यालाई आफै समाधान गर्न सिकाउँछौँ, हामीले उहाँहरूलाई इन्डिपेन्डेन्ट बन्न पनि सिकाउँछौँ।
सिकाउँछौँ। त्यस्तै सेल्फ रेगुलेसनको कुराहरू, एभ्री डे एउटा कामलाई चाहिँ आज हामी यो टार्गेट राखेर काम गर्ने भन्ने कुराहरू आउँछ। त्यसले सेल्फ रेगुलेसनको कुरा आयो। स्ट्रेसलाई म्यानेज गरेर विभिन्न च्यालेन्जेसहरू, जति पनि स्ट्रेसर्सहरू छ नि हामीलाई आइपर्ने, जुन प्रब्लमले गर्दा आयो, त्यो स्ट्रेसर्स, त्यो च्यालेन्जेसहरूलाई चाहिँ हामीले ओभरकम गर्न पनि हामीले आफ्नो बालबालिकालाई सिकाउन सक्दछौँ। ओके, म फेरि पनि एउटा प्रश्न राख्छु। एकदमै तपाईँहरूले जुन किसिमले चाहिँ नि अघिदेखि उत्तरहरू दिइराख्नु भएको छ, मलाई एकदमै रमाइलो लाग्यो। अब म तपाईँहरूलाई एउटा प्रश्न के राख्न सक्छु भने, what parents should be looking out for the children, होइन? आमा बुवाले आफ्नो बालबालिकाको के कुरामा ध्यान दिनुपर्ने रहेछ त? अहिलेसम्म हामीले कोपिङ स्किलका कुराहरू गर्दै आउँदाखेरि समस्याहरूको केसको बारेमा सेयर चाहिँ के कुरामा ध्यान दिनुपर्ने, हाम्रो बालबालिका चाहिँ राइट स्टेजमा हुनुहुन्छ कि हुनुहुँदैन भनेर अनम्युट गरिदिन सक्नुहुन्छ।
हजुर, नमस्ते। यहाँहरूले चाहिँ
कविन्द्रजी, मलाई सुनिराख्नु भएको छ है?
हजुर, सुनिरहेछ बिन्दुजी। हजुर, साउन्ड अलिकति ऊ आयो होइन, अलिकति डिस्टर्ब चाहिँ आयो।
एकचोटि बिन्दु म्याम, एकचोटि क्वेसन फेरि दोहोऱ्याइदिनु न, अलिकति डिस्टर्ब आएर क्वेसन क्लियर भएन जस्तो छ।
तपाईँकोमा नेटवर्क समस्या भएको, अलि साउन्ड चाहिँ ऊ आयो।
मेरो प्रश्न चाहिँ, हजुर, thank you बसन्तजी। हामीले अब अहिलेसम्म हामीले चाहिँ नि हाम्रो बालबालिकामा चाहिँ हामीले कस्तो कुरामा ध्यान दिनुपर्ने रहेछ त, जुन कुराले चाहिँ हामीलाई थाहा दिन्छ कि कोपिङ स्किल चाहिँ उहाँलाई जरुरी छ अथवा कोपिङ गराउनु पर्ने छ भन्ने कुरा, हाम्रो बालबालिकामा हामीले के के कुरामा ध्यान दिनुपर्ने रहेछ त?
यो चाहिँ प्रश्न सबैलाई
हजुर, मैले अनम्युट गरेर यहाँहरूले सेयर गर्न सक्नुहुन्छ आफ्नो फिलिङ्स। के के कुरामा ध्यान दिनुपर्छ एज अ पेरेन्ट्स, हामीले बालबालिकामा चाहिँ के के कुरामा ध्यान दिनुपर्ने रहेछ त?
मेनली त बच्चाहरूको हेबिटमा नै हो, के कस्तो गरेर बसिराखेको छ भन्ने हिसाबमा प्यारेन्ट्सले बुझ्यो भने सजिलो हुन सक्छ।
धन्यवाद। अरू?
हजुर, बिहेभियरमा पनि। हजुर, सुन्नु भएको छ?
हजुर, सुनिरहेको छौँ हजुर।
हजुर, अब पहिलो त बिहेभियरमै भन्नु पर्ला होइन, त्यसपछि अब उसको इन्ट्रेस्टहरू के के छन्, उसले कसरी अब ह्यान्डल गरिरहेछ कुनै सिचुएसन हुन्छ नि, डे इन डे आउट, अब खान्छ, खाँदाखेरि के छ उसको हुन्छ नि, अनि एक्टिभिटिजहरू, अनि अब भर्बल कम्युनिकेसन्सहरू, त्यो पनि जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर।
हजुर, thank you so much. अब यहाँ
मेरो स्वर सुनिराख्नु भएको छ?
हजुर, सुनिरहेको छौँ हजुर।
हेलो, मेरो सुनिराख्नु भएको छ है?
हजुर।
हेलो।
हजुर।
म्याम, मेरो ए म्याम, मलाई चाहिँ कस्तो लाग्छ भने बच्चाहरूको चाहिँ अब साथी सर्कल पनि कस्तो छ त्यो पनि हामीले वाच गर्नुपर्छ उनीहरूसँग साथी सर्कलहरूको बारेमा। र अर्को चाहिँ उनीहरूको ग्रोथ एउटा भइरहेछ नि, ग्रोइङ स्टेज जुन उनीहरूमा एउटा बडी डेभलपमेन्ट भइरहेछ, त्यसमा पनि हामीले चाहिँ साथ साथै उनीहरूलाई काउन्सिल गर्नुपर्ने। उनीहरूमा त्यसमा धेरै कन्फ्युजनहरू आइरहेको, त्यसमा ए यो नेचुरल हो भनेर यस्तो हुन्छ यस्तो हुन्छ, अब तिम्रो यो एजमा गएपछि यस्तो यो फिजिकल चेन्जेसहरू आउँछ, यस्तो यस्तो पनि उनीहरूलाई चाहिँ भन्नुपर्ने, त्यसमा पनि काउन्सिल गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ।
Thank you. अनि साथसाथै यहाँ हामीले अलिकति च्याटमा पनि लेख्नु भएको रहेछ, changes in their routine, behave, changes in your diet, social withdrawal etcetera भनेर सदीक्षाजीले र सुनिलजीले पनि अनओबे र डिसओबे गर्ने होइन, डिसओबेइङ गर्दै हुनुहुन्छ कि भन्ने कुरा पनि लेख्नु भएको रहेछ। Thank you so much. र यसरी नै हजुरहरूले भन्नुभएको जस्तै गरेर हामीले पनि केही लिस्टहरू लिस्टिङ गरेको छौँ होइन, जस्तो कि के के कुरामा ध्यान दिने त एज अ पेरेन्ट्स हामीले भन्दाखेरि चाहिँ।
ओके, सो इटिङ ह्याबिट्सहरू होइन, उहाँले खाना खाइराख्नु भएको छ, are they eating more or less than normal, खाना खानु भएको छ कि छैन। स्लिपिङ ह्याबिटहरू होइन, डु अब लाइक कस्तो हुन्छ भने are they suddenly not sleeping, उहाँहरू अचानक सुत्न छोड्नु भएको छ कि, अथवा आधा रातमा बिउजिनुहुन्छ कि, झस्किनुहुन्छ कि, नराम्रा सपनाहरू देखेर चिच्याउनुहुन्छ कि, अथवा बेड वेट गर्ने होइन, अब अलिकति सानो बालबालिका धेरै सानो नभइकन पनि जसले चाहिँ ओछ्यानमा सुसुहरू गर्नुपर्ने गरिदिने उमेर नहुँदा पनि उहाँहरूले बेड वेट गरिरहेको होइन, ओछ्यानमा सुसुहरू गरिदिइराख्नु भएको छ कि, यस्ता कुरा स्लिपिङ ह्याबिटका कुराहरूमा पनि हामीले ध्यान दिनुपर्ने रहेछ। त्यस्तै गरेर स्कुल पर्फर्मेन्सहरू, उहाँहरूको पर्फर्मेन्स कस्तो थियो, कसरी एकाडेमिकली उहाँहरू अगाडि बढिराख्नु भएको थियो र बिस्तारै कसरी ह्रासहरू आयो कि भन्ने कुरामा ध्यान दिने, असाइनमेन्टहरू गर्न रुचाउनु भएको छ कि छैन अथवा कम्प्लिटली गर्नु भएको छ कि छैन भन्ने कुरामा पनि ध्यान दिने। त्यस्तै गरेर हामीले उहाँहरूको बिहेभियर होइन, अघि न हजुरहरूले भन्नुभएको छ कस्तो खालको बिहेभियर, पहिला एकदमै शान्त बालक चाहिँ अचानक चिडचिड हुने, रिसाउने गरिराख्नु भएको छ कि, मुडहरू चेन्ज भइरहेको छ कि, यस्तो कुरालाई नि ध्यान दिनुपर्छ नि। एट the same time एउटा एकदमै इम्पोर्टेन्टली मैले भन्न चाहेको चिज चाहिँ सोम्याटिक कम्प्लेन। सोम्याटिक कम्प्लेन भन्नाले चाहिँ हामीले के बुझ्छौँ भने हाम्रो बालबालिकाले टाइम एन्ड अगेन बारम्बार मलाई पेट दुख्यो, टाउको दुख्यो, हात दुख्यो, पेट दुख्यो होइन, यस्तो किसिमको फिजिकल इलनेसहरू देखाइरहनुहुन्छ। उहाँलाई दुख्छ पनि भन्नुहुन्छ, रुनु पनि हुन्छ, तर हामी जचाउन जान्छौँ, डक्टर कहाँ जान्छौँ, डायग्नोज गर्दा हामी कहिले पनि केही पनि रोग देखाउँदैन। अनि हामी सोच्छौँ ओहो डक्टर कहाँ गयो के पनि देखाएको छैन, उसले सधैँ पेट दुख्यो भन्छ, उसले सधैँ टाउको दुख्यो भन्छ, किन भनिराखेको छ त होइन। देखाउँदाखेरि फिजिकल्ली डायग्नोज गर्दा केही छैन, तर उहाँले रोएको हेर्दा, उहाँले रेस्ट गरेको, उहाँको शारीरिक परिवर्तनलाई हेर्दा चाहिँ उहाँलाई पक्कै पनि केही भइरहेको छ। यो कारण, यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ कि because of some kind of stress होइन, कुनै किसिमको स्ट्रेस, कुनै किसिमको तनाव, कुनै किसिमको डर उहाँले बोकेर बस्नु भएको छ, जसले गर्दा उहाँ यस्तो सोम्याटिक कम्प्लेनहरू गर्नुहुन्छ, बारम्बार पेट दुखेको, बारम्बार टाउको दुखेको, बारम्बार म यो कारणले के गर्न सक्दिनँ भन्ने कुराहरू। यसरी चाहिँ हामीले यी सबै कुराहरूमा एज अ पेरेन्ट्स चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई राख्न चाहेँ। र अब अघिदेखि हामीले गरेका कोपिङ स्किलका कुराहरू होइन, कोपिङ स्किलका अघिदेखि नै हामीले किन चाहिएको, के के गर्ने भन्ने कुरालाई कसरी लिस्ट बनाउने, कसरी त्यसलाई कस्तो कस्तो कन्डिसन्सहरू, जस्तो कि अब त्यसलाई कसरी डिभाइड गरेर काम गर्न सकिन्छ, चेकलिस्टहरू कसरी बनाउने भन्ने कुराको थप जानकारी दिनको लागि चाहिँ म अन्सु गुरुङ म्यामलाई आमन्त्रण गर्न चाहन्छु। उहाँ चाहिँ महिला तथा बाल हजुर
बिन्दु म्याम, बिन्दु म्याम, बिन्दु म्याम, हजुरले ठ्याक्कै यो सोमेटिक कम्प्लेन्स भन्नुभयो कि सोमेटिक कम्प्लेन्स?
हजुर हजुर हजुर, हजुर,
यो सोमेटिक कम्प्लेन्स ठ्याक्कै मैले मेरो बच्चामा देखिरहेको जस्तो फिल भयो कि मलाई अहिले। यसको लागि यसमा फेरि कुनै कुरा हुन्छ?
हजुर, यसको बारे चाहिँ अब हामीले फर्दर डेजहरूमा केही प्रोग्रामहरू यहीँ अब कोलाबोरेसनमा हामीले केही प्रोग्रामहरू गऱ्यो भने चाहिँ in detail definitely try to talk about it. र अब कहिलेकाहीँ यस्तो कम्प्लेनहरू हुँदाखेरि हामीले काउन्सिलर्सहरूसँग पनि मद्दत लिन सक्छौँ होइन। अब किन चाहिँ यस्तो ह्याबिटहरू बिल्डअप भयो अब्जर्भेसन गरेर त्यसरी हामीले काउन्सिलर्सहरूको थ्रुबाट कुनै थेरापीहरू युज गर्न सक्छौँ कि भनेर सल्लाहहरू पनि लिन सक्छौँ। साथसाथै हामीले पोजिटिभ फिल गराउने, सिचुएसन ह्यान्डल गराउने, यो कोपिङको स्ट्राटेजीहरू पनि हामीले सिकाउँदै गयो भने उहाँको चाहिँ त्यो फियरफुल सिचुएसनबाट उहाँ निस्किन सक्नुभयो भने चाहिँ सायद उहाँको यो कम्प्लेन पनि बन्द हुनसक्छ नि त। किन अब कहिलेकाहीँ इन्फेरियर फिल हुन्छ, कन्फिडेन्टहरू बिल्डअप नभएको कारणले पनि होइन, अब म अगाडि बढ्नुपर्छ, अगाडि जानुपर्छ, केही भन्नुपर्छ भनेर पनि उहाँहरूले कम्प्लेन गरिराख्न सक्नु भएको हुन्छ नि। त्यसैले कोपिङ पहिला सुरु चाहिँ हामीले कोपिङ स्ट्राटेजीलाई नै अँगालेर पनि हामी अगाडि बढ्न सक्छौँ। मैले केही हदसम्म तपाईँको प्रश्नको उत्तर गरेँ होला।
हजुर म्याम।
हजुर, र अब यो टु do लिस्टहरू र लिस्टिङ कसरी गर्ने, कोपिङ स्किलमा चाहिँ के के पर्दो रहेछ, मैले अहिले तपाईँहरूलाई जानकारी गराए बाहेक पनि के के पर्दो रहेछ भन्ने कुराको लागि थप डिटेलमा कुरा गर्न चाहिँ म अन्सु गुरुङ म्यामलाई चाहिँ आमन्त्रण गर्न चाहन्छु। उहाँ चाहिँ महिला तथा बालबालिकाका क्षेत्रमा लामो समयदेखि काम गर्नुभएको साइकोसोसियल काउन्सिलर र हाम्रो पिजिडिसिपी ग्रुपकै हाम्रो टिम मेम्बर पनि हुनुहुन्छ। She is a trainer also. उहाँले आर्म कन्फ्लिक्टमा भएका चिल्ड्रेनहरूलाई पनि काउन्सिलिङ गरिसक्नु भएको छ। प्लस प्लान इन्टरनेसनल र सेभ the चिल्ड्रेनसँग लामो समयसम्म आबद्ध भएर कार्यशील रहनुभएका अन्सु म्यामलाई म अब यो फ्लोर छोड्न चाहन्छु। धन्यवाद।
धन्यवाद बिन्दुजी। यहाँहरूले योभन्दा पहिला चिल्ड्रेनहरूसँग सम्बन्धित बालबालिकाहरूको तनाव, रिस होइन, अनि त्यस्तै गरेर चिन्तासँग सामना गर्ने कलाको कसरी हामी विकास गराउन सकिन्छ भन्ने विषयमा अलिकति चर्चा गऱ्यौँ। र अब चाहिँ हामी यो यहाँहरूलाई म अलिकति सोध्न चाहन्छु, यहाँ कसैले भनिदिनुहुन्छ कि यो चेकलिस्ट कोपिङ स्किल्स, त्यो कलाको चेकलिस्ट चाहिँ के के होला? यहाँहरूले यो चारवटा त देख्नुभयो, यो भित्र रहेर कसैले केही भनिदिनुहुन्छ कि? फेरि माइक अनम्युट गरेर भनिदिनु यहाँहरूले। हजुर, चेकलिस्टको बारेमा, चेकलिस्ट भनेको चाहिँ के होला जस्तो लाग्छ यहाँलाई भन्नु त? हामीले कति
चेक टु do list.
हजुर हजुर,
टु do list भनौँ न, चेकलिस्ट।
हजुर
हजुर, जस्तै कामिङ स्किलमा चाहिँ अब उनीहरूलाई चाहिँ म्युजिक, योगा, उनीहरूको फेभरेट कार्टुन्सहरू देखाएर हुन्छ कि होइन, फिजिकलमा चाहिँ प्ले गराएर हुन्छ कि बाहिर। अब प्रोसेसिङमा चाहिँ उनीहरूको लाइक कुनै स्किललाई लिएर अब कुनै एक्टिभिटी गराएर हुन्छ नि, एक्सपेरिमेन्ट्सहरू केही आर्टहरू गराएर। अब डिस्ट्र्याक्टिङमा चाहिँ मेबी अफरिङ समथिङ, उनीहरूलाई मनपर्ने कुरा देखाएर हुन्छ नि, उनीहरूलाई यो गर्यो भने यो दिन्छु भनेर डिस्ट्र्याक्ट गर्ने खाले त्यो हुन सक्ला भन्छु म है। Thank you.
Thank you. यहाँ अरू हाम्रो मिजलाजीले पनि लेख्नु भएको छ, engaging child in different activities like भन्दैछ, things to do, things to be done checklist means imaginative games or story can be share. यहाँ एकदम यहाँले भन्नुभएको एकदम ठिक छ। अघि अरू कोही कसै हुनुहुन्छ? म 5 मिनट जति चाहिँ यसलाई टाइम दिन सक्छु।
मलाई एड गर्न मलाई म्याम, यो प्रोभाब्ली चेकलिस्ट भनेर जस्ट मेरो गेस मात्रै, रङ पनि हुन सक्छु होइन। मेबी अब त्यो बच्चाहरूको त्यो स्ट्रेस एन्जाइटी भइरहेको लेभल, डिग्री अफ तिनीहरूको त्यो स्ट्रेस एन्जाइटीको डिग्री पनि फरक फरक हुनसक्छ नि त होइन। कोही चाहिँ एकदमै थोरै रिसाउने, कोही चाहिँ एकदम भोइलेन्ट तरिकाले। सो त्यसको त्यो डिग्री अफ उसको रिस, एङ्गर, एन्जाइटीको बेसमा चाहिँ नि के के कुरा टेक्निकहरू युज गर्न मिल्छ, त्यो चाहिँ त्यही हिसाबको माइल्ड कोपिङ स्किलदेखि चाहिँ मेबी अब हाइएस्ट लेभलको त्यो चाहिँ अब वान बाई वान, किन कोही एकदम धेरै रिसाउने छैन भने एकैचोटि उसलाई अब मेडिटेसनै गराउनु पर्ने जरुरी पनि नहोला, उसलाई सिम्पल टेक्निकले पनि मेबी उसको त्यो कोपअप गर्ने स्किल होला। सो त्यो डिग्री अफ उसको त्यो इमोसन अनुसारले चाहिँ नि त्यो ट्याक्लिङ गर्ने चाहिँ कोपिङ मेकानिजम चाहिँ त्यो लिस्ट अफ त्यो टु do list भनेको हो कि मेबी।
हो, त्यही हजुर, यहाँले भन्नुभएकै चिजलाई मैले अलिकति यसलाई चाहिँ यो कामिङ स्किलमा के हुन्छ भनेर म अलिकति व्याख्या गर्छु होइन, किनभने यहाँले जति भन्नुभएको छ सबै नै एकदमै हो। हामीले यो स्किल चाहिँ के भन्छ, यो स्ट्रेसरलाई कम गर्नको लागि हामीले भन्न खोजेको चाहिँ ठुला बालबालिका मात्र होइन, सानो सानो काखको बच्चाहरूलाई, काखको नानी बाबुहरूलाई पनि यो एकदम आवश्यक छ होइन। हामीले भन्छौँ नानीहरूले, बच्चाहरूले त सुन्दैन होइन, तर यहाँहरूले कामिङ स्किलमा जस्तै तपाईँको सफ्ट म्युजिकहरू बजाएर होइन, जस्तै खोला बर्ड्सको म्युजिकहरू बजाएर पनि गर्न सक्छौँ। अरू कसैको छ यहाँ? नभए म अगाडि जाउँ। अहिलेसम्म चाहिँ हामीले बालबालिकालाई हुने र बालबालिकालाई सिकाउनु पनि यो सबै हामी बालबालिका र अभिभावक होइन, अर्थात् आमा बुवा, हामी सबैले गर्नुपर्ने कुरा यो स्किल चाहिँ हामीले दुवैजनालाई चाहिएको छ होइन। त्यसकारण बालबालिकालाई चाहिँ कसरी काम राख्ने भनेर चाहिँ अघि पनि हाम्रो माथि बिन्दुजीले कुरा गरिसक्नु भएको छ होइन। त्यसमा त यहाँले पनि भन्नुभयो मेडिटेसन, डिप ब्रिथिङ होइन। अब त्यस्तै गरेर अब यहाँ र सबै फेरि एक्लै गर्दैन, हामी धेरै जसो अभिभावकहरू चाहिँ के छौँ भने छोराछोरीलाई गर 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 मात्रै भनेर छोडिदिन्छौँ, गर तिमी तिमी गर है भन्छ, तर हामी सँगसँगै गर्दैनौँ होइन। तर यहाँ चाहिँ हामी सँगसँगै गर्नुपर्ने छ। जस्तै अब डिप ब्रिदिङ एक्लै गर भनेर त छोडेर त हुँदैन होइन, उहाँहरूलाई सँगै डिप ब्रिदिङ गराउने, र अर्को इमेजिन गराउने तपाईँको फेभरेट प्लेसहरू होइन। अनि अघि बिन्दुजीले भने जस्तै सेल्फ टक एकदम यो आवश्यक छ अहिलेको समयमा होइन। I'm beautiful, I'm kind, I'm helpful, I'm strong पनि भनेर आफूलाई आफूलाई बुस्टिङ पनि गराउनुपर्छ है। अनि त्यस्तै गरेर अब कतिमा चाहिँ तपाईँको नानीहरू त्यस्तो एकदमै भाइलेन्ट भएको बेलामा त्यस्तो छ भने हामीले त्यो काम गर्नको लागि नानीहरूलाई स्विमिङहरू लाने होइन, त्यस्तै गरेर तपाईँलाई पानी खाऊ बाबु भन्ने। अनि अघि मैले भने जस्तै एकदम नोइजले पनि तपाईँको कहिले कहिले नानीहरू काम हुँदैन होइन, त्यसको लागि त्यो अघि मैले भनेको थिएँ सुदिङ म्युजिकहरू बजाउने होइन। त्यस्तै अब नोइजहरू ब्लक पनि गर्नुपर्छ, जस्तै अब एकदमै हल्ला ड्याङ ड्याङ दिनभरि हल्ला गर्ने ठाउँ छ भने अलिकति त्यो ठाउँमा चाहिँ हामीले यो के भन्छ इन्सुलिन लाउने के के भन्छ नि होइन, झ्यालहरू ढोकाहरूमा गर्नुपर्छ। अनि त्यस्तै गरेर अब कहिले कहिले ब्रेक पनि गर्नुपर्छ क्या, जस्तै 6 वर्षदेखिको यो चाहिँ एडोलोसेन्ट टिन एज होइन लाई हुन्छ, यो बेबीलाई चाहिँ हुँदैन, जुन अब 2 इयर्ससम्मकोलाई चाहिँ अब अलिकति गाह्रो हुन्छ, तर पनि 2 इयर्ससम्मको बच्चाहरूलाई पनि हामीले म्युजिक सुदिङ अघि भनेको जस्तै सुदिङ म्युजिकहरू लगाएर पनि उहाँहरूलाई हामीले त्यो गर्न सक्छौँ होइन, काम गर्न सक्छौँ। र अब यहाँलाई कतिको थाहा छ, कतिपल्ट चाहिँ हामीले ल ल ल पुग्यो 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 अब पुग्यो है भनेर ल तिमी ब्रेक लिऊ, यो तिम्रो आफ्नै स्पेस लिऊ भनेर पनि हामीले बच्चाहरूलाई कहिले कहिले हाम्रो बालबालिकालाई आफ्नो स्पेसमा पनि राख्नु दिनु छोड्नुपर्छ होइन। त्यस्तै गरेर अब यहाँले सुन्नुभएको छ होला अक्वेरियमहरू हेर्ने होइन, माछाहरू हेर्न लाउने, माछाहरूसँग बोल्न लाउने गरेको पनि छौँ नि त हामीले कति होइन यो। अनि यी चेकलिस्टहरू चाहिँ यो चाहिँ सबै चेकलिस्टहरू हो होइन, यी कामहरू हामीले गर्छौँ भने अघि यहाँले भने जस्तै टु do लिस्टहरू। त्यस्तै अघि यहाँले भन्नुभएको थियो डिस्ट्र्याक्सन गर्न सकिन्छ हामीले, हजुर स्ट्रेसलाई भन्नुभएको थियो होइन। अघि अब त्यसलाई जस्तै अहिले यहाँले यो पेन्डामिकमा धेरै बालबालिकाहरूले टिनेज एडोलोसनले पनि जस्तै 10 वर्षको बच्चा, 6 वर्ष 8 वर्षको बच्चा जसले चाहिँ अलिकति बेकिङ गर्ने सँगसँगै आमाहरूसँग कुक गर्ने गरेको पनि देखिएको छ होइन। अब त्यस्तै गरेर अब एकदम अहिलेको बेलामा ऱ्यान्डम काइन्डनेसको पनि उ गराउनुपर्छ, अलिकति बाहिर लगेर होइन, ल यसलाई उयो चरालाई खाजा देऊ, चरालाई पानी देऊ भनेर हामीले पनि हामीले बच्चाहरूलाई डिस्ट्र्याक्ट गर्न सक्छौँ होइन। त्यस्तै गरेर कतिको घरमा त ऊ छ के भन्छ प्याट मतलब कुकुर बिरालोहरू आफ्नो छ नि त होइन, उनीहरूसँग पनि हामी गफ गरेर कुरा गर्छ। अब अहिले त धेरै भिडियोजहरू देखेको पनि छौँ हाम्रो यो के अरे युट्युबमा होइन, बच्चाहरू चाहिँ कसरी त्यो पेटहरूसँग खेलिरहेको होइन। अनि अब त्यस्तै गरेर हजुरको फिजिकलमा चाहिँ यहाँले अघि भनेको जस्तै बाहिर लाने होइन, अनि कहिले कहिले एक्सर्साइज गर्ने अघि भन्नुभएको थियो यहाँले होइन। अनि त्यस्तै गरेर अब स्यान्ड हामीले घरमा चाहिँ त्यति बनाएको छैनौँ कि स्यान्ड ट्रे, स्यान्डको ऊहरू त्यहाँ चाहिँ उनीहरूले काम स्यान्डमा त्यो स्यान्ड पिटहरू चाहिँ हामीले त्यति नेपालमा चाहिँ अब हरेक घर घरमा हुन्न, स्कुलमा चाहिँ हुन्छ, कतिवटाको घरमा चाहिँ हुन्छ होइन। त्यो त्यो त्यस्तोहरूमा गएर फिजिकली उसलाई चाहिँ के भन्छ let go टाइपको क्या, उसको स्ट्रेसहरू जाने खालको त्यो हामीले सँगै गर्नुपर्छ। यो होइन कि जा हाम्रो नेपालमा के छ अलिकति के गर्नुपर्ने जा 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 बाहिर गएर खेल भन्छ होइन। कहिले हामी त्यो इन्भल्भ भएर प्यारेन्ट्स र बच्चाहरू इन्भल्भ भएर खेलेको धेरै जसो देखिँदैन। तर आजभोलिको अहिले पेन्डामिकमा एउटा राम्रो पनि के भएको छ भने हाम्रै साथीभाइहरू कतिले आफ्नो भिडियोहरू होइन स्टोरीहरू त्यो फेसबुकमा राख्दाखेरि बच्चासँग खेलेको, बच्चाहरू सँगसँगै के अरे कार होइन धोएको हाम्रै साथीहरूको त्यो देखिरहेका छौँ होइन। ती आदि चाहिँ फिजिकल स्किल्सहरू चाहिँ हामीले सिकाउनुपर्छ होइन। अब जस्तै अब स्विमिङ अघि यहाँले भन्नुभएको थियो स्विमिङ लाने, योगा गर्ने होइन। अनि अर्को चाहिँ तपाईँको यो प्रोसेसिङ स्किल्स भनेको चाहिँ यो प्रोसेसिङ कला भनेको चाहिँ अब यहाँले अघि पनि भन्नुभयो प्रोसेसको चाहिँ अब आज एक दिन मात्रै गरेर होइन कि तपाईँको जर्नलहरू लेख्ने होइन, सङ्ग्सहरू लेख्ने, पोइट्रीहरू लेख्ने, सँगसँगै बाबु तिमीले लेखेको, नानी तिमीले लेखेको छ भने हेरौँ भन्ने, त्यसमा हाम्रो क्रिएटिभ ऊहरू सजेसनहरू दिने, ती आदि चाहिँ हाम्रो प्रोसेसिङ स्किल्स हो। र त्यसमा पनि कस्तो भने I statement होइन, प्रोसेसिङमा सधैँ हामीले अघि माथि भनेको जस्तै यहाँहरूले चाहिँ के छ भने I'm helpful, I'm kind भन्ने त छ, तर कहिले कहिले I feel hungry, I feel sad, I feel happy भनेर आफूले आफूलाई असर्टिभ भनौँ न, म यसमा रेस्पोन्सिबल छु, म स्याड भएको छु, स्याड भएको छु भन्ने खालको नानीहरूलाई, बालबालिकालाई चाहिँ त्यस्तो खालको पनि स्किलहरू हामीले दिनुपर्छ होइन। होइन नत्र के भने जहिले पनि हामीले के भन्छ, ए you make me feel, अब बच्चाहरूले के भन्छ, you make me feel unhappy भन्छ, you make me feel this and that भनेको जुन छ नि, त्यसले चाहिँ कन्ट्रोल चाहिँ त त्यो बालबालिकाको फिलिङ्सको कन्ट्रोल चाहिँ अभिभावकलाई जान्छ होइन। त्यसले गर्दा बालबालिकालाई सधैँ पनि एसर्टिभ, ल तिमीहरूले यो खालको चाहिँ हामीले बानीहरू गराउनुपर्छ। अब अहिले यहाँले देख्नु भएको छ होइन, कलर पेन्ट गर्ने, गार्डनिङ यति धेरै देखिएछ अहिले गार्डनिङ होइन। र कहिले कहिले एकदम सिल्ली, एकदम हाउडे भएर एकदम हाँस्ने पनि हामीले गर्नुपर्छ होइन। यहाँहरूलाई चाहिँ यो मेरो यो चेकलिस्ट चाहिँ यहाँहरूको यो चेकलिस्टमा चाहिँ यति नै हो होइन। अब यहाँहरूले चाहिँ यो चेकलिस्ट चाहिँ मैले एउटा यो इक्जाम्पल दिएको छु। यो कोपिङ स्किल चेकलिस्ट चाहिँ कस्तो भने यो यही हुनुपर्छ भन्ने छैन। अहिले मैले भनेको नि सबै कुरा त्यही ठ्याक्कै हुबहु लागू गर्नुपर्छ भन्ने होइन, तर कस्तो भने हामीले अघि यहाँले भन्नुभएको छ टु do लिस्टमा हामीले बनाउनुपर्छ र हामीले गर्नेलाई चाहिँ सर्कल गरेर हाम्रो बालबालिकासँग मिलेर के के गर्छौँ त हामी भनेर, कामिङ स्किलले हामी के के गर्छौँ भनेर आफै लेख्नुहोस् न, तपाईँलाई रेलिभेन्ट हुने लेख्नुहोस्, न कि कसैले तपाईँलाई हुँदै नहुने अप्ठ्यारो हुने चिजहरू चाहिँ होइन कि यहाँहरू र बालबालिकाहरू मिलेर गर्न सकिन्छ होइन। जस्तै अब सानो काखे बालकलाई पनि हामी गर्न सक्छौँ होइन। अब यहाँलाई मेरो पनि आफ्नो इक्जाम्पल दिउँ। मैले मेरो छोरालाई चाहिँ एउटा जापानिज त्यो टिङ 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 बज्ने खालको त्यो राखिदिन्थेँ कि, अनि उसलाई थाहा हुन्थ्यो यो बजेपछि अब मेरो सुत्ने टाइम भनेर, बच्चै सानैदेखिको। किनभने मेरो मम चाहिँ, मेरो आमा चाहिँ चाइल्ड साइकोलोजिस्ट हुनुहुन्थ्यो होइन, चाइल्ड साइकोलोजीमा मास्टर्स गर्नुभएको भएर उहाँले चाहिँ मलाई बच्चालाई कसरी हुर्काउने भन्नुहुन्थ्यो। त्यसले गर्दा मैले बालक सानोदेखि नै उसलाई खाने ठाउँ पनि ठक्कै त्यो ठाउँमा ऊ बसिसकेपछि ल अब मेरो खाने हो यो भनेर त्यसरी नै हामी प्रिपेयर गर्थ्यौँ। त्यही भएर हामीले यो गर्न नसकिने होइन होइन। बच्चालाई अप्ठ्यारो भएको बेलामा जस्तै यी स्किलहरू चाहिँ चेकलिस्टहरू चाहिँ यहाँले गरिराख्नु भएको छ, अघि पनि भन्नुभयो होइन। त्यसबाट सर्कल गर्ने होइन र आफ्नै आइडियाजहरू, आफ्नै मेथड्सहरू पनि राख्न सक्नुहुन्छ। यो चाहिँ आज के गर्यो त हामीले भनेर होइन, सधैँ।